मुग्लिन कटेर यता बिचतिर चाहिँ मुग्लिन र कुरेन्टारको बिचमा मनोकामना आउने बाटोको बिचमा चाहिँ पहिरो गएको कारणले गर्दाखेरि एकदमै ठुलो पहिरो गएको छ। त्यहाँ चाहिँ 2 घन्टादेखि 3 घन्टा, 3-4 घन्टा नै लाग्छ भनेर भन्दै थियो। मान्छे हिँड्ने बाटो पनि नभएको कारणले चाहिँ अर्को सर्टकट लियो है। यहाँ मनोकामनादेखि चाहिँ यता माथितिर आउने रहेछ बाटो। यो बाटो चाहिँ उता तल चाहिँ एकदम धेरै ग्राभेल छ, यो चाहिँ अलिकति ढलान गरेर चाहिँ अब यो कतिसम्म ढलान गरेर रहेछ, अब यो अलिक ठिक छ यो चाहिँ। अनि टक्क यसरी यसरी गएर चाहिँ उता न्याग्दी खोला भन्ने ठाउँ छ अरे, त्यो ठाउँमा चाहिँ निक्लिन्छ, न्याग्दी खोला निक्लिन्छ अरे यो बाटो कता कता गएर। अनि जस्ट हामीले चाहिँ पहिरो कट्छौँ अब है, त्यसरी नै। म अझै माथि आइपुगेँ। ल हेर्नुहोस् यहाँको नजारा यस्तो छ, पुरै हुस्सु लागिसकेको छ, पानी पर्ला जस्तो छ। अब छिटो छिटो जानु पर्ला, अनि अब नरोकिकन जानुपर्छ। अब चाहिँ एकदम माथि आइपुगेको छु अहिले। यहाँ तल हेर्नुहोस्, फेरि अहिले त पुरै पानी पर्ला जस्तो छ। अब त निस्किनुपर्छ छिटो छिटो। तेरिका बाटो चाहिँ यस्तो छ, धन्न सिङ्गल छु, अलिकति सजिलो भइरहेछ, बाइकले पनि मजाले तानिरहेछ। डबल भएको त एकदम धेरै गाह्रो पर्छ। अहिलेसम्म जे होस् अड्काएको छैन कतै पनि, स्लिप पनि भएको छैन, मजाले आइरहेको छु बिस्तारै बिस्तारै। ठ्याक्कै दो बाटो आइपुग्यो, यहाँबाट हामी आयौँ होइन। यो चाहिँ मनोकामना देखेको माथिको माथि चढ्ने बाटो हो। अनि यताबाट यता चाहिँ उता थाहा भएन। अनि यो राइट साइडबाट चाहिँ हामी कता जान्छौँ भन्दा न्याग्दी खोला जान्छौँ, जुन चाहिँ अघि पहिरो झरेको ठाउँभन्दा उतापट्टि पारिपट्टि। ल आउन आँट्यो। त्यो चाहिँ हाम्रो मुग्लिन, त्यो हाम्रो मुग्लिन हो। यो चाहिँ हाम्रो अर्नेको हाइवे भइहाल्यो, मुग्लिन काठमाडौँ हाइवे भयो। अनि पहिरो चाहिँ यतातिर कतै छ। अब तल तल नजिक नजिक पुग्न थालिसकेँ। अब यहाँ ढलान बाटो पनि सुरु भयो। जे होस् नजिकै छ जस्तो लाग्यो। अघि चाहिँ मुग्लिन त्यो बजार पनि देखिरहेको थियो माथिदेखि। ल अब तलसम्म जाउँ न कस्तो छ होइन। पहिरोले गर्दा कुरिरहेको गाडीहरू हो यो, जाममा परेको गाडीहरू। अब यिनीहरू 3-4 घन्टा लागिहाल्छ। पहिरो कटेर आउँदा त अलिअलि मात्र डाल्न सकेको थियो। Wow, what a scene! आमामामामा, कस्तो दामी देखेको हो। वाउ। कस्तो आनन्दको हावा छ, चिसो चिसो शीतल फ्रेस एयर। गाडी पनि त्यति हिँडेको छैन, गाडी नहिँड्दा त झन् स्वच्छ हावा। आहा, कस्तो आनन्द हो। सबै त अगाडि गएर रोक्नै पर्छ, के जान्छौ ओभरटेक गरेर। ल है, फाइनल्ली आइपुग्यो आफ्नो ठाउँमा। एरन खुसी भइस, मलाई देखेर खुसी भएको। किन चटेको?